प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। मंगलबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले कठिनाईमा परेको जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन पनि सबैलाई आग्रह गरे। प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको बताउँदै नयाँ सरकार आएपछि सिँगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटमा नै आफ्नो कामलाई अघि बढाएको दावी गरे।
एक वर्षभित्र, हिजोको मितिले एक वर्षभित्र बालबालिकाहरू सडकमा, हाम्रा छोराछोरी, हाम्रा केटाकेटी कुनै पनि कारणले सडकमा गएर अलपत्र काते भन्ने हिसाबका बालबालिका हुनु हुँदैन। ती भविष्यका कर्णधारहरू, ती प्रतिभाहरूलाई फस्टाउन दिनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ सरकारले भनेर हामीले गरेका छौँ। हामीले त्यसै गरी किर्तिपुर रङ्गशाला, क्रिकेट रङ्गशालालाई 300 दिनभित्र, एक वर्ष पुग्नभन्दा पनि अलिकति 5 दिन छोटै समय, प्यारापिट फ्लड लाइट समेत राति पनि खेल्न सकिने गरीको प्रबन्ध साथ त्यसलाई अगाडि बढाउने, 300 दिनभित्र पुरा गर्ने भनेर लक्ष्य राखेर अगाडि बढेका छौँ। यस्ता थुप्रै कामहरू छन्। हिजो त हामीले सुरु मात्रै गरेका हौँ। हिजो हामीले खालि औपचारिक क्याबिनेट बैठक मात्रै गरेका हौँ। अब यस उपरान्त मन्त्रालयगत हिसाबले हामी विकासका कामलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू हामी गर्दै जानेछौँ।
प्रधानमन्त्री ओलीले विगतमा पनि आफूले सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको र अहिले पनि जनताको पक्षमा तीव्रताका साथ काम गर्ने बताए।